ल, स्क्रिन देखिएको छ हैन सबैले? सर र define the layout of building भनेर छ नि, यहाँ के भनेको थियो भन्दाखेरि layout of building is defined as the plan of its foundation. फाउन्डेसनको plan हो, कहाँ चाहिँ ग्राउन्ड सर्फेसमा बनाइने हैन, त्यो ग्राउन्ड सर्फेसमा बनाइने फाउन्डेसनको प्लानलाई चाहिँ हामीले के भन्छौँ, लेआउट भन्छौँ। र त्यो फाउन्डेसनको प्लान चाहिँ ग्राउन्ड सर्फेसमा के अनुसार हुनु पर्यो त भन्दा एकोर्डिङ टु इट्स ड्रइङ भनेर भनेको छ, ड्रइङ अनुसार हुनु पर्यो भनेको छ। डिफाइन ड्रइङ भन्यो भने हिजो पनि कुरा भएको थियो, यहाँसम्म मात्र लेख्दा पनि हुन्छ। तर यो पछाडिको कुराले के बताइरहेछ त, यो लेआउटले के गर्छ त हैन, किन जरुरी छ त भन्ने कुरा चाहिँ सो that पछाडिको कुरा हो। यदि मैले क्वेसनमै define layout of a building भनेर सोधेँ भने त यति ड्रइङसम्म मात्र लेख्दा हुन्छ, अथवा what is layout of building भनेर सोध्यो भने ड्रइङसम्म मात्र लेख्दा हुन्छ। तर why the layout of building is necessary हैन, why the layout of building is required भनेर सोध्यो भने, किन चाहिन्छ त बिल्डिङको लेआउट भनेर सोध्यो भने चाहिँ पछाडिको एन्सर चाहिन्छ है त। किनकि त्यो गर्नाले जहाँनिर बिल्डिङको फाउन्डेसनको पोजिसन ओरिएन्टेसनहरू छ अथवा बिल्डिङको पोजिसन ओरिएन्टेसन छ त्यही ठाउँमा खन्न सकियोस् भनेर चाहिँ हामी लेआउट गर्छौँ। अब पिलर राखेको छ 12 फुटमा, खन्ने बेलामा 15 फुटमा खनेर त भएन नि हैन। जहाँनिर बिल्डिङको पोजिसन, बिल्डिङको वालहरूको, पिलरहरूको, फाउन्डेसनको पोजिसन छ त्यही अनुसारले चाहिँ मिलाएर खन्नको लागि चाहिँ हामीले लेआउट गर्नु जरुरी छ भन्ने कुरा रिजन चाहिँ दिनुपर्छ। यदि मैले why question सोधेँ भने, यदि what question सोधेँ भने ड्रइङसम्म मात्र लेख्दा पनि हुन्छ। कसैलाई समस्या छ यसमा? हिजो नि कुरा भएको थियो अलिकति, केही समस्या छ र?
छैन सर।
छैन हैन?
छैन सर।
ल, अनि कुनै मिनिङ नबुझेको छ सर? र सबैले पढ त यहाँनिर लेआउटको कुनै मिनिङ नबुझेको छ? ओरिएन्टेसन भनेको कुनै डिरेक्सनको रिलेटिभमा बिल्डिङको पोजिसन र अलाइनमेन्ट लेखेको छ। ओरिएन्टेसन भनेको कसरी बुझ भन्दा
कुन डाइरेक्सनतिर
कुन डिरेक्सनतिर भनेर बनाए जस्तो हो के ओरिएन्टेसन भनेको। ल, केही छैन नि हैन, अरू समस्या छ र?
छैन सर।
छैन हैन? ल ठिक छ। अब हामी जान्छौँ बेसलाइन भनेको के हो, होरिजेन्टल कन्ट्रोल भनेको के हो, भर्टिकल कन्ट्रोल भनेको के हो भन्ने कुरा बुझौँ है त। Define the term baseline, horizontal control, vertical control भनेर भनेको छ। अब यहाँनिर के के लेखेको छु एकछिन अहिले यसलाई होल्ड गरौँ हैन। म तिमीहरूलाई फेरि उही माइक्रोसफ्टमा लएँ, व्हाइट बोर्डमा लगेँ। यता के अरे बेसलाइन, भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोलको बारेमा केही कुरा गर्न खोजेँ कि त यहाँनिर। ल, अब जस्तो हिजो मैले भनेको थिएँ हाम्रो जग्गा चाहिँ कस्तो हुन, यो बाटो होला है, यो बाटो होला। तिम्रो जग्गा चाहिँ यहाँनिर छ अरे यसरी। जग्गा चाहिँ मैले यसले बनाइदिएँ, जग्गा चाहिँ यस्तो खालको जग्गा छ अरे। हुन पायो नि त, जग्गा भनेपछि चार कोठे हुनपर्छ, यस्तो यस्तो नै हुनपर्छ भन्ने त छैन नि त। जग्गा जस्तो बाङ्गो पनि हुन पाउँछ हैन। यस्तो जग्गा रहेछ। हजुर
सर, माथिको चाहिँ सिधा लाइन हो,
माथिको चाहिँ सिधा छ रहेछ त्यस्तो हैन। त्यो जस्तो नि हुन पायो नि त जग्गा त। मैले मेरो जग्गा यस्तो छ भनेर भनेको भए नि त हुन्थ्यो नि त, यस्तो जग्गा त एरिया त हो जग्गा भनेको हैन। यस्तो केसमा चाहिँ मेरो जग्गा यस्तो छ अरे, यहाँ मलाई घर बनाउनु पर्ने छ। अब घर बनाउनको लागि मैले के भन्न सक्छु भन्दाखेरि यतातिर अब मलाई घर बनाउनु छ यस्तो, एकैछिन मैले यहाँ साइडमा लगेँ। कागजमा नक्सा कस्तो कोरियो भन्दा सुरुमा प्लान मात्रै, बिल्डिङको प्लान कस्तो कोरियो भन्दा यस्तो खालको घर बनाउनु छ है, यस्तो खालको घर बनाउनु छ। अब यो घरलाई यो जग्गामा राख्ने हो हैन। अब कहाँनिर राख्न मलाई ठिक लाग्ला त भनेर विचार गर्दाखेरि मैले के सोध्छु भन्दा यो लाइन छ नि, जुन यो लाइन छ नि, यो लाइन त सिधा छ मेरो, यो लाइन सिधा छ अनि यो बिल्डिङको यो लाइन पनि सिधा छ। मैले यो लाइन र यो लाइन लगभग सिधा सिधा बनाइयो भने अरू कुरा तिर छड्के परे पनि मलाई असर पर्थेन, अथवा मैले यो लाइनसँग चाहिँ सटाएर बनाउँछु, अथवा यो लाइनबाट 3 फुट यता आएर, जस्तो यहाँनिर मैले 3 फुट छोडेर यो जग्गाबाट 3 फुट यता छोडेँ, 3 फुट छोडिसकेपछि अब यो घरलाई चाहिँ बनाउनु पर्यो। यो घर बनाउँदाखेरि मैले अब के गर्छु, यहाँबाट बनाउँछु, यो लाइनसँग सिधा बनाएँ के, यो लाइन र यो लाइनलाई प्यारलाल गराएँ हैन। यसरी गराएँ भने यो प्यारलाल हो भन्ने बुझ है। अब यसरी घर बनाएँ भने अब मैले सोचेको हुन सक्छु, ल यतातिर बाइक पार्किङ गरौँला अथवा गाडीै पार्किङ गर्ने केही बनाउँला यहाँनिर, अनि यहाँबाट हिँड्न पनि मिल्यो मान्छे हैन, यहाँनिर तरकारी सरकारी लाउनु पनि भयो, यहाँनिर ढोका गराउँला एउटा हैन, यहाँबाट मान्छे छिरेर यहाँबाट पछाडिबाट निस्किन नि पायो, अथवा मान्छे यताबाट जान नि पायो। 3 फुट छोडिसकेको छु मैले हैन। र भनेको आफ्नो आफ्नो पर्पोज, आफ्नो आफ्नो के गर्ने हो त कामको पर्पोजको हिसाबले चाहिँ तिमीहरूले जग्गा कता छोड्ने, यो बिल्डिङलाई आफ्नो जग्गाको कुन साइडतिर सिधा बनाउने भन्ने कुरा चाहिँ आफूले डिटरमाइन गर्ने हो। त्यो मैले यो केसमा चाहिँ के भने भन्दाखेरि यो मेरो बिल्डिङलाई यस्तो बनाउनु पर्ने थियो, मैले यो लाइनलाई एउटा रिफरेन्स लाइन लिएँ के, यो लाइनलाई आधार, अरू लाइनलाई मैले हेरेकै छैन नि त, अरू लाइन यो लाइन यस्तो बाङ्गो छ यसलाई हेरेकै छैन, यताको लाइन यस्तो छ यसलाई हेरेकै छैन। मैले केलाई लिएँ भन्दाखेरि यो जुन एउटा लाइन छ नि, यो लाइनको रिफरेन्समा यो लाइनलाई चाहिँ मैले रिफरेन्स लाइन जसरी माने, रिफरेन्स लाइन मानेर चाहिँ यसबाट यता 3 फुट छोडेँ, यसको आधारमा चाहिँ मैले आफूलाई चाहिएको बिल्डिङ बनाउँछु भने त्यो जुन रिफरेन्स लाइन हुन्छ नि, त्यो लाइनलाई हामी बेस लाइन भनेर भन्छौँ है त, बेस लाइन भनेर भनिन्छ। यो लाइनबाट चाहिँ अब अरू पोइन्टहरू हामीले फिक्स गर्छौँ क्या। जस्तै यो पोइन्ट योबाट हेर त, योबाट यो कति टाढा छ, यहाँ छ, योबाट यो पनि 3 फुट छ भनेको जरुरी थिएन यो घर यस्तै हुनुपर्छ भन्ने, मैले यो घरलाई यस्तो बनाउन नि सक्थेँ फेरि है।
सर।
हजुर,
त्यो कवीरको दिदीले त्यहाँ कवीरलाई जोइन हुन मिलेन अरे, एक्सेप्ट के गर्नुभएको छैन भनेर फोटो पठाउनु हो क्या?
होइन, मैले केही पनि त्यस्तो गरेको छैन, सबै तिमीहरू आफै जोइन त भयो नि, मैले एक्सेप्ट कसैलाई गरेको होइन। त्यो ऊ लिङ्कमा जानु पर्यो, म इन्भिटेसन लिङ्क फेरि पठाइदिएँ त है, फेसबुकमा हो, फेसबुकमा हो
एउटा पठाइदिएको, पठाइदिएको थिएँ सर मैले पनि, त्यही भन्नुभएको थियो र भर्खरै।
पठाइदिएँ पठाइदिएँ।
जुम एप पनि हुनुपर्छ क्या होइन सर?
हजुर,
जुम एप नभएर होला कि सर, जुम एप हुन पर्दैन।
छ जुम।
जुम त हुनुपर्छ, जुम हुनुपर्छ, हुन्छ होला, ठिकै छ, अहिले हुन्छ, नगर न। ल अब यो बेस लाइन माने भने मैले यो घरलाई छ नि,
सर यो बेस लाइन टेढेर मेढे भयो भने नि त्यो 3 फुट यता छोडेर गर्ने हो सर?
होइन, यो 3 फुट भनेको त मैले एक्जाम्पल दिएको हो। यो बेस लाइन भनेको कस्तो लाइन हो भने एउटा होरिजेन्टल लाइन हो होइन। यो पनि टेढेर मेरै हुनसक्छ, तर केही न केहीको आधारमा त घर बनाउनु पर्यो नि त। जहाँ पाए त्यही यहाँनिर बनाउँछु भनेर त भएन नि, कुनै पोइन्टबाट यति टाढा छ मेरो यो पोइन्ट भन्ने त थाहा हुनु पर्यो। जस्तो मलाई 4 कोठे बनाउनलाई पनि 4वटा पोइन्ट त फिक्स गर्न पर्यो नि, यहाँ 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 होइन र। हो यो 4वटा पोइन्ट चाहिँ कुन लाइनदेखि कति टाढा छ त भन्ने कुरा थाहा पाउनु पर्यो नि होइन। जस्तो सिधै हुनुपर्छ, 3-3 फुट नै हुनुपर्छ भन्ने छैन। मैले त्यो बिल्डिङलाई यसरी बनाउन नि पाउँछु, मेरो इच्छाको कुरो है, त्यो बिल्डिङलाई यसरी बनाउन नि पाउँछु। यसरी बनाउनको लागि के हुनुपर्छ भन्दा एउटा पोइन्ट यहाँ चाहिन्छ, एउटा पोइन्ट यहाँ चाहिन्छ, एउटा यहाँ चाहिन्छ, एउटा यहाँ चाहिन्छ। र यदि मैले यसलाई बेस लाइन माने भने म के भन्छु भने यो बेस लाइनदेखि मेरो पहिलो पोइन्ट 3 फुट टाढा छ, यो मेरो बेस लाइनदेखि दोस्रो पोइन्ट 5 फुट टाढा छ हैन, अथवा 15 फुट टाढा छ। अनि बेस लाइनदेखि यो पोइन्ट सी भन्ने, यो मानौँ ए नाम दिएँ है मैले, A B C D, D C भन्ने पोइन्ट 30 फुट टाढा छ हैन। अनि र यो डी भन्ने पोइन्ट चाहिँ मानौँ 20-25 फुट टाढा छ भनेर भन्यो भने यो बेस लाइनको आधारमा चाहिँ कुन कति टाढा छ भनेर भनेको, अथवा यो यिनीहरूको पोजिसन चाहिँ यो बेस लाइनको आधारमा चाहिँ हामीले रिलेटिभली क्या यहीँ राख्न नि पाइयो, तिमीहरूले एलाई बेस लाइनमै टसाएर राख्छु भन्ने नि पाइयो, तर केही न केहीको आधारमा त राख्नु पर्यो नि भनेर भनेको मात्रै हो क्या। जस्तो मेरो ए पोइन्ट यहीँ हुनसक्छ, ए पोइन्ट बेस लाइनमै छ होइन, योबाट यति टाढा छ भन्यो भने यो पनि एउटा बेस लाइन जसरी तिमीहरूले एउटा रिफरेन्स लाइन मात्रै हो कि बेस लाइन भनेको, त्यसो ठुलो कुरो केही पनि होइन है। अब त्यो बिल्डिङको कोअर्डिनेट अथवा पोइन्टहरू चाहिँ कति टाढा छ के छ भनेर सजिलो होस् भनेर मात्र बनाएको कि, नत्र त जहाँ बनाइदिए नि त हुन्थ्यो नि, बिल्डिङलाई यहाँ बनाइदिए पनि हुन्थ्यो होइन, यहाँ बनाइदिए नि हुन्थ्यो। तर यहाँ बनाउनलाई पनि कुन के चिजदेखि कति टाढा छ भन्ने त थाहा पाउनु पर्यो नि। हो त्यो के चिजदेखि भन्ने जुन चिज हो नि त्यो भनेको बेस लाइन हो क्या, एउटा आधार मात्रै। जस्तो मैले तँलाई कोही छ नि विजय?
हजुर सर।
ल तँलाई मैले के भने भन्दाखेरि काठमाडौँ जाँदैछस् रे, मैले कति टाढा छ भनेर भने, काठमाडौँ भनेको कति टाढा छ त भनेर सोधेँ भने तैँले के एन्सर दिन्छस्? विजय?
काठमाडौँ कति टाढा भने त्यही
ल ठिकै छ, बुटोल बुटोल भने ल काठमाडौँ भनेर बुटोल कति टाढा छ भनेर भन्यो भने तैँले के भन्छस्?
ए कति यहाँदेखि कति किलोमिटर छ नि सर त होइन?
भन्न भन्न कति किलोमिटर छ, टाढा छ भनेको तैँले कसरी एन्सर दिन्छस्? समयमा दिए नि भयो, किलोमिटरमा दिए नि भयो।
हो त सर, मैले किलोमिटरमा कति किलोमिटर छ त्यही चाहिँ भनिन्छ।
अब समयमा भनिस् भने फेरि भेलोसिटी नि भन्न पर्ला होइन, गाडीको स्पिड नि भन्न पर्ला, त्यो भएर किलोमिटरमा भन्ला। यहाँबाट बुटोल कति टाढा छ भनेर मैले तँलाई सोधेँ, बुटोल कति टाढा छ भनेर सोधेँ।
ए 50 होला अब।
50 के?
किलोमिटर।
50 किलोमिटर होइन। तैँले कहाँबाट भनिस् त? गोरसिंगेबाट भनिस् कि बनगाईबाट भनिस् कि काठमाडौँबाट भनिस् कि कहाँबाट भनिस्?
गोरसिंगे।
मैले बुटोल कति टाढा छ भनेर भने होइन, तैँले गोरुसिंगेदेखि भनिस् कि होइन, काठमाडौँदेखि भनिस् कि अथवा बनगाईदेखि भनिस् कि होइन, अथवा झापादेखि भनिस् कि कहाँदेखि भनिस् त?
हजुर सर। हजुर सर। गोरसिंगेदेखि सर।
गोरसिंगेदेखि। किन योदेखि भनिस् त, काठमाडौँदेखि किन भनेनस्? त गोरसिंगे छस् त्यही भएर।
हजुर सर।
त गोरसिंगे छस् त्यही भएर भनिस् होइन? हो त्यो भने तैँले हो यो बुटोलको हो यो भनेको के भयो भन्दा हो बेस भयो, एउटा रिफरेन्स भयो नि।
हजुर सर। त्यो भनेको बेस। त्यो भनेको बेस लाइन भयो।
गोरसिंगे भनेको एउटा रिफरेन्स भयो क्या, हामीलाई चाहिएको गोरसिंगे होइन खासमा, मलाई बुटोल कति टाढा छ भनेर चाहिएको।
हजुर सर।
तर बेस लाइन तैँले गोरसिंगे खोजिस् त्यो पनि ठिकै छ। कोही काठमाडौँ बसेको मान्छेले काठमाडौँबाट 200 किलोमिटर छ भन्ला त्यो पनि ठिक हो। झापादेखि 1000 किलोमिटर छ भन्ला त्यो पनि ठिकै होला। बनगाईदेखि 36 किलोमिटर छ भन्ला त्यो पनि ठिकै हो होइन। तैँले बेस लाइन के मान्छस् भन्ने कुरा हो कि, यहाँ कुन बेस लाइन हो कस्तो बेस लाइन छ भन्ने कुरासित मतलब हुन्न। हामी केसित मतलब गर्छौँ भन्दा एउटा रिफरेन्स लाइन हो, योबाट यो पोइन्ट यति टाढा छ भनेर एउटा आधारको लागि मात्र लिएको लाइन हो कि यो बेस लाइन भनेको, बुझिन्छ?
बेस लाइनदेखि मान्ने
हो, मान्ने मात्रै हो। अब फेरि बेसै लाइन चाहिँ बेस लाइन भनेपछि सबै कुरा बेस लाइनदेखि नै मान्नुपर्छ भन्ने छैन।
हजुर।
अर्कोबाट बाँध्दा पनि हुन्छ।
जतादेखि नि मान्न पाइयो सर।
हो, अर्को लाइन पनि, अर्को लाइन जस्तो तैँले भनिस् बुटोल भनेको गोरसिंहदेखि 50 किलोमिटर छ।
हजुर सर।
अब कसैले काठमाडौँदेखि भन्छ भने पनि त्यो ठिक हो होइन, अर्को रिफरेन्स लाइन लिएर यताबाट जताबाट भन्न नि पाए, दुईटा बेस लाइन नि हुन पाए।
जतादेखि नि भन्न पाइयो सर।
भनेको बेस लाइन भनेको एउटा रिफरेन्स लाइन मात्रै हो कोअर्डिनेट लोकेट गर्नको लागि है। बुझिन्छ?
बुझिन्छ सर।
ल, अनि अर्को हुन्छ एउटा भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोल भन्ने है। त तैपनि यसो बेस लाइनको डेफिनेसन सर हेरिदिउँ यहाँनिर लेखेको अनुसारले। यहाँनिर अब तिनी कुरा त लेखेको छैन होला, तैपनि हेर त। बेस लाइन भनेको एउटा स्ट्रेट लाइन हो, एउटा स्ट्रेट रिफरेन्स लाइन हो जसले चाहिँ बिल्डिङको कर्नर पोइन्टहरू लोकेट गर्नलाई हेल्प गर्छ भनेर भनेको छ। यहाँ आएर त एबी भन्ने बेस लाइन हो, त्यो एबी भन्ने बेस लाइनबाट यो सी भन्ने ठाउँमा चाहिँ थियोडोलाइट राखेको छ, अनि सीबाट चाहिँ सर डीमा हेरेको छु। यो बिल्डिङको कर्नर हो, चारवटा कर्नर। पर्पोज स्ट्रक्चर भनेको एउटा कर्नर, दुईटा कर्नर, तिनवटा। मैले यसलाई स्क्रिनसटै लिएर तिमीहरूलाई भनिदिएँ है। यसलाई मैले एकैछिन है त, एकैछिन। ल यसलाई हेर त, जस्तो यो छ नि, कहाँ गयो? यो पोइन्ट एउटा कर्नर हो बिल्डिङको, यो पोइन्ट एउटा कर्नर, यो पोइन्ट एउटा कर्नर, यो पोइन्ट एउटा कर्नर बिल्डिङको। यो ए र बी भन्ने रिफरेन्स लाइन हो है, ए र बी भन्ने रिफरेन्स लाइन हो। अनि यहाँनिर मैले कति मोटो लाइन भएको, यहाँनिर मैले थियोडोलाइट राखेको छु है। यहाँ थियोडोलाइट राखेर यता हेरेँ, यता हेरिसकेपछि हेर त यो पोइन्टबाट डी टाढा छ भनेर मैले थाहा पाएँ नि, मतलब 5 मिटर टाढा छ भनेर भन्यो भने मैले थाहा पाएँ कि यो एबी भन्ने मेरो रिफरेन्स लाइन हो। यहाँनिर थियोडोलाइट राखेर हेर्दा यो 5 मिटर रहेछ डी भन्ने भनेर चित्र बनाएको है। यो चित्रलाई यसरी बुझ्नु पर्यो तिमीहरूले। बुझिन्छ चित्र?
सर सी पोइन्टबाट हेरेको।
हो, सी पोइन्टबाट हेरेको। यो सी पोइन्टमा थियोडोलाइट राखेर ठ्याक्क माथि यहाँबाट हेरेर सिधा हेरेर त यहाँ ताकेको कता छ, डीमा ताकेको छु नि होइन।
हजुर सर।
अब यो सी भनेको यो तलबाट गएको, फेरि डी पोइन्टमा गएको, यो पर्पेन्डिकुलर भनेर गएको, हेरेको चाहिँ यहाँ माथिबाट हो है। यो चाहिँ पर्पेन्डिकुलर हुन्छ जहिले नि यस्तो, यो बेसबाट गएको। बुझिन्छ यो चित्र? चित्र बुझिन्छ?
बुझिन्छ।
ल ल ठिक छ।
बुझिन्छ सर।
बेस लाइन भनेको बुझ्यौ होइन। अब भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोल भनेको के हो त है? अब मैले फेरि यसलाई हटाइदिएँ, धेरै गजाङ गुजुङ भयो। अब म लेख्छु यहाँ एउटा कुरा छ भर्टिकल कन्ट्रोल है, भर्टिकल कन्ट्रोल, अर्को छ होरिजेन्टल कन्ट्रोल है त। होरिजेन्टल कन्ट्रोल भनेर छ। यो भर्टिकल कन्ट्रोल भनेको हो के र होरिजेन्टल? सुरुमा मैले होरिजेन्टल कन्ट्रोल भने है। होरिजेन्टल कन्ट्रोल भनेको कस्तो भन्दा कन्ट्रोल पोइन्टहरूले कन्ट्रोल गर्छ भन्ने कुरा, अथवा अब तिमीहरूलाई यो कन्ट्रोल भन्ने टर्म चाहिँ फर्स्ट टाइम हुनसक्छ, अब तिमीहरू कन्फ्युज होला फेरि। कन्ट्रोल भन्ने बित्तिकै काबु गर्ने, काबुमा ल्याउने भन्ने बुझिन्छ नि त हामीले त होइन। प्रिन्सिपल सरले स्टुडेन्टलाई कन्ट्रोल गर्नुहुन्छ होइन भनेर भन्यो भने उहाँ स्ट्रिक्ट हुनुहुन्छ, उहाँले टाइट गर्नुहुन्छ होइन, नियम कडा बनाउनुहुन्छ, विद्यार्थीलाई काबुमा ल्याउनुहुन्छ भन्ने बुझिन्छ।
हजुर सर।
तर यहाँको कन्ट्रोल भनेको अलिकति फरक तरिकाले युज भएको छ है। यहाँको कन्ट्रोलले पनि केही हिसाबमा चाहिँ काबु गर्ने भन्ने जस्तै नै हो, तर त्यो ठ्याक्कै त्यस्तो मिनिङ चाहिँ लाग्दैन। यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा यहाँ पनि यो कन्ट्रोल भन्ने चिजहरू रिफरेन्स हो क्या। यहाँ पनि त्यो बेस लाइन पनि एउटा रिफरेन्स लाइन थियो नि, आधारको लाइन थियो नि, गोरसिङे भन्ने पनि रिफरेन्स पोइन्ट थियो नि। त्यो रिफरेन्स पोइन्टदेखि गोरसिङे भन्ने रिफरेन्स पोइन्ट भएर न एन्सर 50 किलोमिटर भयो। यदि यो गोरसिङेको ठाउँमा रिफरेन्स पोइन्ट गोरसिङे नभएर काठमाडौँ हुन्थ्यो भने यहाँनिर 200 किलोमिटर हुन्थ्यो बुटोलको डिस्टेन्स होइन। भनेको एउटा रिफरेन्स लाइन हो बेस लाइन भनेको। र यो भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोल भनेको पनि रिफरेन्स पोइन्टहरू हो। अब यो रिफरेन्स पोइन्ट भनेको यसको आधारमा चाहिँ जस्तै होरिजेन्टल कन्ट्रोल हेरौँ है त। यो बाटो भयो ऐको जस्तै है, यहाँनिर त्यही ऐकै जग्गा छ होइन। अब यहाँ के भयो भन्दाखेरि यहाँनिर एउटा रुख छ अरे, अथवा यहाँनिर एउटा रुख छ, यहाँनिर एउटा पर्मानेन्ट पोल छ है, पर्मानेन्ट पोल छ। यो हामीले भत्काइन्न घर बनाउँदाखेरि नि होइन, यहाँ एउटा पोल गडेको छ अरे, ठुलै पोल। अनि त्यसपछि यहाँनिर एउटा अब धाराको लागि हुन्छ नि, त्यो धाराको लागि एउटा पोइन्ट राखे जस्तो त्यसरी यहाँ राखिएको छ अरे। भनेको यिनी कुराहरू सधैँ यहीँ भइराख्ने हो नि त, हुन् किन? यो रुख पनि हामीले उत्तिखेरै काटिन्न, यो पोल पनि फालिन्न, अनि यो धाराको पोइन्ट अथवा केही पोइन्टहरू हुन्छ नि, यो पोइन्टहरू पनि यहीँको यहीँ नै हुन्छ। भनेपछि तिमीहरूले त्यो घर बनाउनको लागि रिफरेन्स लाइन नै सधैँ लिनुपर्छ भन्ने छैन। तिमीहरूले घर बनाउँदाखेरि अघि मैले चारवटा पोइन्ट लिनुपर्छ भनेर भनेको थिएँ नि, यदि मानौँ चार कोठे भन्नाले स्क्वायर टाइपको रेक्टेङ्गल टाइपको घर बनाउनलाई यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट भनेर लियो भने तिमीहरूले यो रुखको छ नि, यो रुखको फेददेखि यो डिस्टेन्स 2 मिटर छ है भनेर नि भन्न पाएँ कि। अनि यो पोलको फेददेखि यहाँसम्म चाहिँ 6 मिटर छ है भनेर भन्यो भने त यो रुखको फेददेखि 2 मिटर आउने र यो पोलको फेददेखि 6 मिटर आउने ठाउँ यो बाहेक अरू कोही पनि हुन्न है, यो बाहेक अरू ठाउँमा मिल्न सक्दैन। अथवा अझै तिमीलाई डाउट लाग्छ भने अझै अर्को एउटा पोइन्टबाट पनि ल्याऊ, भनेको यहाँनिर अर्को रुख छ भने होइन, अर्को रुख छ भने यो रुखबाट पनि कति आउँछ त 3 मिटर आयो भने अब तिनतिरबाट चेक गर्न मिल्यो नि एउटा पोइन्टलाई। हेर त, यो रुखबाट 2 मिटर छ, यो रुखबाट 3 मिटर छ, यो पोलबाट 6 मिटर छ। भनेको तिमीले अब साइटमा ड्रइङ बनाउँदैखेरि यसरी बनायो भने त एकचोटि फिक्स गरेको पेग त, एकचोटि पहिले फाइनल गरेको पेग भोलि तिमीले अहिले निकालेर गयो भने पनि अर्को दिन आएर खोज्दाखेरि यो ड्रइङ हेऱ्यौ भने ठ्याक्कै भेटिन्छ। टेपले तान्छौ, 2 मिटर पुरै घुमाउँछौ, त्यही 2 मिटरमा यो भेटिन्छ। यहाँबाट 3 मिटर घुमाउँछौ त्यहीँ भेटिन्छ, यहाँबाट 6 मिटर यहीँ भेटिन्छ। अथवा ओखलेर लगेर त्यही ठाउँमा गाड्न पनि सक्छौ यसरी रिफरेन्स दियो भने। भनेको यहाँ चाहिँ के भयो भन्दा यो रुखले हेल्प गर्यो, यो रुखले हेल्प गर्यो, यो पोलले हेल्प गर्यो। हो, यिनी चिज छन् नि, यिनी भनेको पोइन्ट चिजहरू हुन्। भनेको यो पोइन्टदेखि हेऱ्यो, यो पोइन्टदेखि हेऱ्यो, हो यो चिजहरूलाई हामी होरिजेन्टल कन्ट्रोल भनेर भन्छौँ। यो भनेको नोन चिज हो, पहिले यिनीहरू थाहा छन् यहाँ नै बस्छ भनेर, यिनीहरूको कोअर्डिनेट थाहा हुनुपर्छ भनेर भन्छ हुनलाई होइन। तर कोअर्डिनेट थाहा नभएर तिमीहरूले के बुझ भन्दाखेरि यो चाहिँ यहाँ हुन्छ नै सधैँ भन्ने किसिमले भएपछि त यो त अलरेडी फिक्स छ, यो रुख त कसैले राति सार्देर यता ल्याइदिन्न होइन, यो रुख त फिक्स नै हो। भनेपछि यसको सहायतामा हामीले यो पोइन्ट लोकेट गर्न सक्छौँ भने अघि त्यो लाइनलाई बेस लाइन भने जस्तै यो रुखलाई चाहिँ हामी के भन्छौँ त होरिजेन्टल कन्ट्रोल पोइन्ट भनेर भन्छौँ। यो रुखलाई पनि होरिजेन्टल कन्ट्रोल पोइन्ट, यो रुखको फेदलाई पोइन्ट हो नि त यो फेद त, अनि यो पोललाई पनि, पोलको फेदलाई पनि होरिजेन्टल कन्ट्रोल पोइन्ट भनेर भनिन्छ क्या। बुझिन्छ?
बुझिन्छ सर।
बुझिन्छ होइन? केही समस्या छ कसैलाई? केही समस्या छ? अथवा नर्दिङ अथवा एक्चुअल
तिनटैलाई भन्ने कि एउटा रुखलाई मात्रै?
होइन, सबैलाई भन्ने, प्रत्येकलाई, जति पनि कुराको रिफरेन्स लिन्छौ नि पोइन्ट मानेर, तिनी कुरालाई चाहिँ होरिजेन्टल कन्ट्रोल पोइन्ट भन्नु पर्यो क्या।
हजुर।
जस्तो दसवटा चिज, 10वटा पोइन्ट ल्याइरहेछौ भने 10वटा होरिजेन्टल कन्ट्रोल पोइन्ट छ मसँग भन्न पायो कि है। अझ खास त कसरी भन्नुपर्ने हो भने मैले अब तिमीहरूलाई त एकदम सजिलो तरिकाले भनिरहेको छु होइन, मैले भन्नुपर्ने त नोन कोअर्डिनेट भएको भनेर भन्नुपर्ने कि। जस्तो कुनै एउटा पोइन्ट हुन्छ, कुनै एउटा पोइन्ट छ, यसको नर्दिङ र इस्टिङ दुइटै थाहा छ है, नर्दिङ र इस्टिङ दुइटै थाहा छ भने यो पोइन्टको रिफरेन्समा त्यो तिमीले बनाउने घरको कोअर्डिनेट चाहिँ कति हो त होइन, यसको रिफरेन्समा जस्तो ग्राफमा प्लट गर्छौँ नि, यो 0 भयो भने यो कति हुन्छ त? यता एक यता एक गर्छ भने यो एक एक हुन्छ नि त। यो यसको रिफरेन्समा यो एक एक हो। त्यस्तै यो नर्दिङ इस्टिङ थाहा भएको पोइन्ट छ भने यो पोइन्ट कति टाढा छ त भनेर यसको आधारमा चाहिँ थाहा पाउने कुरा हो। तर अब अहिले नर्दिङ इस्टिङको कुरा मैले केही पनि गरिनँ होइन। कोअर्डिनेट, नोन कोअर्डिनेट भनेर बुझ होइन। कोअर्डिनेट भनेको त्यही नर्दिङ र इस्टिङहरू भएको हो। अब हाम्रो त्यो रुख भनेको पनि एउटा नोन कोअर्डिनेट भएकै जस्तो मानौँ कि, किनभने यसको कोअर्डिनेट ठ्याक्कै थाहा नभए पनि यो त कहिल्यै सर्दैन नि त, यो त यही हो कि काटेर फालिन्छ कि सर्दैन भनेपछि यो पनि एउटा नोन कोअर्डिनेट भएको पोइन्ट हो। यहाँबाट हामीले आफ्नो घरको कर्नर पोइन्ट फिक्स गरिरहेछौँ भने यो रुखलाई पनि हामीले होरिजेन्टल कन्ट्रोल पोइन्ट भनेर भन्न पाइन्छ है त। केही छ समस्या? समस्या छ भने भनिहाल क्यारे। अब बुझिन्छ? बुझिन्छ भने बुझिन्छ भने वाइ लेखिदेऊ त।
बुझिन्छ सर।
प्रवीण अधिकारी, प्रज्ञान भण्डारी, विजय परियार, भुवन भूषाल, सुभाष, दिवस, प्रकाश। ल ठिक छ, ल बुझिन्छ है। भर्टिकल कन्ट्रोल पोइन्ट भने एकदम सजिलो छ, सेम त्यस्तै हो। तर अब होरिजेन्टलको काम होरिजेन्टलमा मात्रै थियो, माथिबाट हेर्दाखेरि मात्रै थियो। अब भर्टिकलको काम कस्तो भन्दा भर्टिकल भनेको त हाइटमा हुन्छ नि त होइन, भर्टिकल भनेको त हाइटमा देखिने हो। भनेको अब तिमीले बनाउने घर यति ठुलो छ, यो ठुलो यो छ भने होइन, जस्तो हुन्छ नि त, तिमीले बनाउने घर यस्तो भयो अरे होइन, यस्तो छ तिमीले डिजाइन गरेको घर चाहिँ होइन, यहाँ ढोका, यहाँ झ्याल होइन, ढोका यहाँ झ्याल होइन, यस्तो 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 छ अरे तिमीले बनाउने घर। अब यो चाहिँ तिमीले बनाउने घर हो, पहिल्यै बनेको घर पनि छन् यहाँ। यो भनेको ग्राउन्ड हो है, यो भनेको ग्राउन्ड हो। ग्राउन्ड पहिल्यै बनेका घरहरू पनि छन् रे यहाँ। यति अग्लो घर छ एउटा होइन, अनि एउटा घर चाहिँ छ, निलोले बनाइदिन्छ है, यति होचो छ अरे एउटा घर चाहिँ होइन, पहिल्यै बनेको है। यो निलोले बनेको चाहिँ पहिल्यै बनेको, कालोले बनेको तिमीले बनाउने हो। अब के हुन्छ भने यो पोइन्टदेखि तिम्रो घर कति तल छ त होइन, यो पोइन्टदेखि तिम्रो घर कति तल छ त, अथवा होइन मैले पनि यो घर जति बनाउँछु भनेर भन्यो भने यहाँसम्म पुऱ्याउनु पर्यो। भनेको यो भनेको अब के भइदियो त भन्दा भर्टिकल कन्ट्रोल पोइन्ट भइदियो। यो त सर्दैन नि त, अब यो पोइन्ट त सर्दैन, यो भनेको एउटा रिफरेन्स पोइन्ट भइदियो क्या। यो रिफरेन्स पोइन्टको सहायताले ठेकदारले के गर्छ त, यो टपसम्म पुर्याउनु पर्ने रहेछ घर होइन। अथवा त्यही अघिको रुखको केसमा अथवा अघिको पोलको केसमा भनौँ न, पोलको केस छ, अघिको पोल यहाँनिर छ, पोलको टप यहाँ छ भने पोलको टप चाहिँ टपसम्म मेरो घर बना त भनेर भन्यो भने यो पोलको टप चाहिँ के भयो त, भर्टिकल कन्ट्रोल पोइन्ट भयो कि है। अनि अथवा तल पनि केही मान्न मिल्छ है हामीले, जस्तो जगलाई यति मुनि लाने हो हामीले, हात्तीपाइले चाहिँ यहाँ मुनि बनाउने हो भनेर भयो भने यो हाइटदेखि पोलको टपदेखि हात्तीपाइले चाहिँ यति तल हुनु पर्यो भनेर हामीले हाइटमा काम गर्ने हो भने चाहिँ भर्टिकल कन्ट्रोल पोइन्ट भनेर भनिन्छ है त्यसमा। यदि होरिजेन्टलमा काम गर्न छ भने माथिदेखि हेर्न पर्यो क्यारे होइन, प्लान हेर्न पर्यो। होरिजेन्टल कन्ट्रोल पोइन्ट जहिले नि प्लानमा देखिन्छ, माथिबाट हेर्ने हो, तिम्रो जग्गा यस्तो छ भने होरिजेन्टल पोइन्ट, होरिजेन्टल कन्ट्रोल एउटा यहाँनिर एउटा रुख छ मानौँ होइन, होरिजेन्टल कन्ट्रोल दुईटा होइन, दोस्रो रुख छ यहाँ, अनि यो होरिजेन्टल कन्ट्रोल तिनवटा, यहाँनिर एउटा पोल छ अरे होइन, यहाँनिर एउटा धारा छ अरे होइन, यो होरिजेन्टल यो धाराको टप भनौँ न, टप होरिजेन्टल कन्ट्रोल चौथो हो। होरिजेन्टल कन्ट्रोल जहिले पनि माथिबाट हेर्दा देखिन्छ, माथिबाट हेर्दा देखिन्छ। भर्टिकल कन्ट्रोल जहिले पनि एलिभेसनमा मात्रै देखिन्छ। भर्टिकल कन्ट्रोल चाहिँ जहिले नि केमा देखिन्छ, हाइटमा देखिन्छ, हाइटमा देखिन्छ। यो पोइन्टलाई पनि भर्टिकल कन्ट्रोल भन्न मिल्छ, किनभने एलिभेसनमा देखिया छ नि त।
यो पोइन्ट जतिमा चाहिँ मैले खन्न पर्छ भन्यो भने यहाँसम्म खन्ने हो। जे जे एलिभेसनमा देखिन्छ त्यो कुरा चाहिँ भर्टिकल कन्ट्रोल हो। जे जे प्लानमा देखिन्छ त्यहाँ भएका रिफरेन्स पोइन्टहरू होरिजेन्टल कन्ट्रोल हो है। अनि जुन कुरा चाहिँ एउटा स्ट्रेट लाइन छ, त्यसको आधारमा हामीले बिल्डिङको कर्नर पोइन्टहरू रिफरेन्स लिन्छौँ भने यो लाइनलाई चाहिँ बेस लाइन भनेर भनिन्छ। ल, बुझिन्छ?
हजुर सर।
ल, केही समस्या?
हजुर सर।
कस्तो?
भन त, के सोध्दै थियो? 3 मिनट मात्र बाँकी छ, ल भन।
यो भर्टिकल कन्ट्रोल भन्दा कसरी नाप्छ यो vertical control?
Vertical control point कसरी नाप्छन्? भर्टिकल कन्ट्रोल पोइन्टलाई नाप्ने होइन कहिले पनि, त्यहाँदेखि नाप्ने हो। गोरीसिंहेदेखि बुटोल भनेर भन्यो भने बुटोलसम्म, गोरीसिंहेमा जेरो राखेर बुटोलसम्म चाहिँ टेप तन्काउने जस्तो, बुझिस् होइन? रिफरेन्स पोइन्ट गोरीसिंहे हो, गोरीसिंहेमा जेरो हुन्छ। त्यो भएर भर्टिकल कन्ट्रोल नाप्ने होइन कि भर्टिकल कन्ट्रोलमा जहिले पनि जेरो हुन्छ है। अब त्यो भर्टिकल कन्ट्रोलदेखि आफूले बनाउने ठाउँतिर नाप्ने हो। त्यो भर्टिकल कन्ट्रोल त पहिल्यै हुन्छ है, पोलको टप त त्यहाँ छँदैछ फिल्डमा।
पोलको टुप्पाबाट तल नाप्ने हो।
बुझिस्? हो, त्यही त। जस्तो पोलको त्यो भनेको एउटा तल नाप्नु पर्छ भन्ने छैन के। जस्तो पोलको टपमा कसरी जाने यिनी भन्ने कुरा होइन के। त्यो मैले भन्न खोजेको यो पोलको टपदेखि चाहिँ यदि रिफरेन्स यसलाई मानिया छ भने, यसलाई रिफरेन्स मानिया छ भने योदेखि 10 मिटर मुनि भनेको छ भने त्यहीदेखि 10 मिटर मुनि हुनुपर्छ भनेर भनेको एउटा रिफरेन्स पोइन्ट हो क्या। अब त्यो 100 मिटरको पोल होला सर, 100 मिटर माथि को चढ्छ, त्यस्तो चाहिँ भएन कि एउटा रिफरेन्स पोइन्ट भनेको। यदि त्यही ल तैँले भनिस् नि, ल मैले परवीनले भने अनुसारले यहाँनिर एउटा पोल छ अरे, पोलको टपबाट 10 मिटर मुनि चाहिँ मैले एक्सक्याभेसन गर्नुपर्छ भनेर भने होइन। त्यो भन्नभन्दा त पोलको यो छ, पोल छ, पोलको टपदेखि 10 मिटर मुनि जाने भनेर भन्नभन्दा त पोलको फेददेखि 3 मिटर मुनि जाने भने सहिलो हुन्थ्यो नि। यो 7 मिटरको भयो त, पोल 7 मिटरको भयो त, मैले 10 मिटर यो टपबाट जाने भन्नभन्दा त बटमदेखि 3 मिटर जाने भन्न सहिलो हुन्थ्यो नि परवीन, होइन र?
हजुर सर।
हो, त्यही भने यो टपलाई पनि भर्टिकल कन्ट्रोल पोइन्ट VC1 भन्न पाइयो, यो बटमलाई पनि VC2 भन्न पाइयो के। यदि VC1 use गर्छस् भने 10 मिटर तल जा, VC2 use गर्छस् भने 3 मिटर तल जा क्या, बुझिस्?
हजुर सर।
ल, त्यही है कुरा, तिमीहरूलाई त्यो रिफरेन्स मात्र लिएको। ल ठिकै छ, सकियो क्लास है, 1 मिनट मात्र बाँकी छ। अनि त्यो नोटमा हेर सर, भर्टिकल कन्ट्रोल पोइन्ट भनेको के हो? Are the point of known elevation, जसको हाइट थाहा छ, नोन एलिभेसन भएको, relative to some specified datum. Datum line भनेको एउटा रिफरेन्स लाइन जस्तो हो, बेस लाइन जस्तो है डेटम लाइन भनेको पनि। अनि होरिजेन्टलको कुरा पनि त्यही छ सर, हेर त्यही भनेको कुरा छ। केही नबुझ्यो भने अर्को क्लासमा डिस्कस गरौँ ल। ल लिभ गरिदेऊ।